छाडिदिए। समात्ने भने त भगवानलाई मात्रै हो, अरू सबैलाई छोड्ने हो। न्यायाधीशको आदेशपछि पक्राउ परेका दुवैजना छुटे, जबकि यो आक्रमणमा जोडिएर फरार भएका भनिएका अर्का व्यक्ति मोहन खड्का यसअघि नै खुकुरी प्रहारको आरोपमा पक्राउ परेका व्यक्ति हुन् भनेर भनिएको छ। ललितपुरमा एक युवकमाथि भएको कुटपिटको घटनामा पक्राउ परेका व्यक्तिलाई न्यायाधीशले पक्राउ अनुमति नै नदिए छोडेका छन्। विवादास्पद पृष्ठभूमिका ज्यान मार्ने उद्योगका आरोपीलाई प्रहरीले पक्राउ पुर्जी थमाउँदै नियन्त्रणमा लिएको थियो। म्याद लिएर अनुसन्धान गर्न भन्दै सरकारी वकिल कार्यालय मार्फत अदालतसम्म प्रहरी पुगेको थियो। तर जिल्ला अदालत न्यायाधीश हरिप्रसाद कोइरालाले भने आरोपीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नै नरहेको भन्दै छाडिदिएका छन्। यो घटना 8 असार 2082 को हो। ललितपुर महानगरपालिका 2 सानेपा खरिबोट स्थित सार्वजनिक बाटोमा बिहान 4 बजेतिर 42 वर्षीय दीपक साक्यमाथि एक अपरिचित समूहबाट आक्रमण भयो। बियरको बोतल र हेलमेटले आक्रमण भएको प्रहरी समक्ष पीडितको दावी थियो। साक्य सहितका व्यक्ति अन्तर्राष्ट्रिय सङ्गीत दिवसको कार्यक्रम सकाएर फर्किँदै थिए। सोही क्रममा साक्यसँगै रहेकी रश्मि महर्जन, सर्वज्ञ शमशेर जबरा लगायतलाई अपरिचित समूहले जिस्काएको पीडित पक्षको भनाइ छ। रश्मि लगायतलाई नजिस्काउन भन्दा भन्दै आफूमाथि उल्टै त्यो समूहले आक्रमण गरेको साक्यले प्रहरी समक्ष बताएका छन्। सम्झाइ बुझाइ गर्ने क्रममा म माथि उल्टै आक्रमण भयो। ज्यान मार्ने मनसायले बियरका बोतल र हेलमेटले टाउकोमा प्रहार भयो, गम्भीर घाइते बनाए साक्यले प्रहरीमा दिएको जाहेरीमा उल्लेख छ। उनका अनुसार आक्रमण गर्नेहरू त्यसपछि मोटरसाइकलमा फरार भएका थिए। यता आक्रमणबाट घाइते भएका साक्यलाई भने सुमेरी सिटी अस्पताल लगिएको थियो। सुमेरीको आइसियु कक्षमा उनको उपचार भइरहेको छ। आक्रमणपछि प्रहरीमा हुजुरी समेत दिइयो। जिल्ला प्रहरी परिसर ललितपुरले आक्रमण गर्ने मध्येका दुईजनालाई पक्राउ गर्यो। अछामको पञ्चदेवल विनायक नगरपालिका 6 का 22 वर्षीय महेन्द्र रावल र कैलालीको लम्चुवा नगरपालिका 6 का धर्मराज खड्का पक्राउ परेका थिए। उनीहरू सहित अछामकै मोहन खड्का कार्बन भनिने अर्का व्यक्ति सहित आक्रमण गरेको फुटेजसम्म प्रहरीले सङ्कलन गरेको थियो। एकजना प्रहरी अधिकृतले बताए अनुसार रश्मिलाई पिछा गर्दै अभद्र व्यवहार गरेको र साक्यमाथि आक्रमण भएको थियो। यति हुँदा पनि अदालतले अब खासै जरुरी छैन भनेर छोडिदियो। अब न्यायाधीश विरुद्ध उजुरी दिएका रहेछन्। ज्यान मार्ने उद्योगको कसुरमा पक्राउ परेका आरोपीलाई पक्राउ पुर्जी समेत सदर नगरी छोडेको भन्दै न्यायाधीश कोइराला विरुद्ध न्याय परिषदमा समेत उजुरी परेको छ भनेर पीडित पक्षले दिएको कुराहरू उल्लेख गरिएको छ। समात्ने भने बहुमानलाई हो है, अरू सबलाई छोड्नुपर्छ भन्ने कुरो यहाँबाट पनि देखियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिक अवकाश लिने सार्वजनिक भाषण गरेर नयाँ नेतृत्वको दौड खुला गरिदिएका छन्। गत 13 असारमा चितवनमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै सभापति देउवाले रिटायर्ड हुन लागेको बताएका हुन्। म रिटायर हुन लागेको छु, यो पार्टीलाई एक बनाउने इच्छा छ, देउवाले भनेका छन्। प्रजातन्त्र सेनानी गौरा देवी प्रधानको सातौं दिनको पुण्यतिथिमा आयोजित सभालाई देउवाले राष्ट्रिय राजनीति परिस्थिति, संविधानको व्यवस्था हुँदै काङ्ग्रेसभित्रको समस्या बारे समेत चिन्ता व्यक्त गरेका थिए। यहाँ पार्टी सभापति भए, यही पार्टीको सभापति भए, पार्टीकै कारण पटक पटक प्रधानमन्त्री पनि भए, पार्टीलाई मुलुकभर बलियो बनाउने बाहेक मेरो कुनै उद्देश्य छैन, देउवाले त्यही कार्यक्रम मार्फत सङ्कल्प गरेका थिए। तर प्राय लामो भाषण नगर्ने देउवाले त्यस दिन जति बोले त्यसलाई काङ्ग्रेस वृत्त र राष्ट्रिय राजनीतिले चासोको साथ हेरेको पाइन्छ भनेर अरू दुईवटा एउटै उमेरका नेतालाई पनि अरू पार्टीका अब हामी रिटायर हुने बेला आयो भनेर झस्काए भन्ने कुराहरू समाचारमा थप उल्लेख गरिएको छ। कागजात नकेलाई निजामती विधेयकमा चलखेलको आशंका। अब यो चाहिँ रमिता भएको छ, यो राज्य व्यवस्था समितिमा यो टाइमहरि खतिवड़ाले गरेको काण्ड चाहिँ हिजो आज कागजात नकेलाई सांसदहरू पनि ढ्यापढ्याप गरे भन्ने सम्म कुराहरू छन्। एउटा सरकारी कर्मचारीले कतिसम्म छलछाम गर्न सक्छ भनेर यो प्रसङ्गले उदाङ्गो बनाइदिएको छ संसद, देशको कानुन र सरकारी कर्मचारी। हरेक होटल रेस्टुरेन्टमा मुस्ताङ आलु अत्याधिक सबैले रुचाउने, मुस्ताङ आलु छ एक प्लेट भन्ने मान्छे तपाईँ हामी नै हौँ। तर के त्यो आलु मुस्ताङकै हो त? यो प्रश्न चाहिँ गहिरिएको छ। यो अनलाइन खबरले यसलाई खोज्ने प्रयास गरेको छ। पछिल्लो पटक केही वर्षदेखि काठमाडौँ उपत्यकामा मात्र नभई पर्यटकीय राजधानी पोखरादेखि अन्य ठुला साना सहरहरूमा प्रत्येक होटल, रिसोर्ट र रेस्टुरेन्टमा मेनुका एउटा परिकार अनिवार्य समेटिएको हुन्छ। त्यो परिकार के होला त भनेर हेऱ्यो भने हरेक मेनुमा समेटिएको हुन्छ। सायद धेरैले अनुमान लगाइसक्नुभयो होला, त्यो मेनुको नाम हो मुस्ताङ आलु। ठुला ठुला लाम्चा लाम्चा आकारका चाना पारिएर मसलादार बनाएर मोलेर बनाइएको मुस्ताङ आलुको बजारमा छुट्टै डिमान्ड छ। नहोस् पनि किन, हिमाली जिल्ला मुस्ताङमा फल्ने आलुको स्वाद जो कसैको र कसैको जिब्रोमा झुन्डिने गर्छ। यही भएर पनि होटल, रेस्टुरेन्ट, रिसोर्ट आदिमा मेनुमा मुस्ताङ आलुको चाम नै भिन्नै हुने गर्छ। हरेक सहरका होटल, रिसोर्ट, रेस्टुरेन्टमा भेटिने भनिने मेनुमा भेटिने मुस्ताङ आलुको स्वादमा ग्राहक किन यसरी झुम्मिन्छन्? एउटा सामान्य आलुलाई किन यति विधि महँगो तिरेर स्वाद लिइरहेका छन् त? यही केही वर्ष यता सानादेखि ठुला तारे होटल, रेस्टुरेन्ट, महँगो महँगो रिसोर्ट हुँदै ठिक्क खालका रेस्टुरेन्टको मेनुमा किन समेटिएको छ त मुस्ताङ आलु भन्ने एउटै प्रश्नको उत्तर हो ग्राहकको आकर्षण।
यो परिकार केटाकेटीदेखि बुढाबुढीसम्मको रोजाइमा पर्ने गरेको छ। जिराको धुलो, मरिच, टिमुर लगायत मसला राखेर बनाइने हुँदा यस परिकारको स्वादले निकै आकर्षित सबैलाई गरेको छ र धेरैलाई तानेको छ। होटल रेस्टुरेन्टमा 365 दिनदेखि नै ग्राहकले अर्डर गरे अनुसार पाइने र महँगो तिरेर खानुपर्ने मुस्ताङ आलु बनाउन मुस्ताङमै उत्पादन भएको आलु प्रयोग गरिएको हुन्छ त भन्ने प्रश्न छ। यो चाहिँ स्वाद पारखी र सामान्य ग्राहकलाई जान्नै पर्ने पनि विषय हो। मुस्ताङमै उत्पादन भएको आलुको स्वाद चाखेकाहरूलाई त अवश्य पनि यसको स्वाद छुटाउन गाह्रो नपर्ला। होटल रेस्टुरेन्ट व्यवसायी र सेफहरू नै मुस्ताङ आलुको आलु साँच्चै मुस्ताङकै नभएर मेनु ब्रान्ड मात्रै भएको स्वीकार्छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित एउटा रेस्टुरेन्टमा कार्यरत एक सेफले प्रत्येक होटल रेस्टुरेन्टमा मुस्ताङ आलुको नाम ब्रान्ड मात्रै बेचेको हाक्का हाक्की बताउँछन्। लु, यत्रो वर्षदेखि मुस्ताङ आलु भनेर खा, लास्टमा त कालीमाटीको परेछ, यहाँ पनि टोपी लगाइदिए। ल, स्वाद चाहिँ मुस्ताङको रहेछ, आलु चाहिँ कालीमाटीको। अब रूपन्देही 3 को चुनाव, उपचुनावको चर्चा छ। 62,000 भोट पाएर इतिहास रच्नुपर्छ भनेर सागर ढकालले भनेको अभिव्यक्ति सहितको खबर अनलाइन खबरमा छ। रूपन्देही 3 मा उपनिर्वाचनको मिति तोकिएसँगै राजनीतिक सरगर्मी बढेको छ। मंगलबार मात्रै सागर ढकालले फेसबुकमा स्ट्याटस राख्दै लुम्बिनी 3 बाट इतिहास रच्ने घोषणा गरेका छन्। उनले यो चुनाव रूपन्देही 3 को मात्र नभई देशकै चुनाव र जनता भर्सेस राणा शासनको लडाईँ भएको उल्लेख गरेका छन्। उनले देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्न मतदातालाई आग्रह गरेका छन्। नेपाली जनताले जित्ने मात्र होइन, सफा चट क्लिन स्वीप गर्ने हो, सफा चट उनले लेखेका छन्। गत निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग डडेलधुरामा पराजित ढकालले चितवन 2 मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत आएको तथ्याङ्क राख्दै अब रूपन्देही 3 मा करिब 90,000 मत रहेकोमा 62,000 मत पार गरी नेपालको इतिहास रच्नुपर्छ भनेर उनले भनेका छन्। काङ्ग्रेस एमाले माओवादी एउटै, यिनको राणा शासनको अन्त्य 84मा गर्नको लागि सुरुवात यहीँबाट गर्नुपर्छ ढकालले लेखेका छन्। जनताले झोले र पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने अनि यी तीन पार्टीको घर जोड बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। यो रूपन्देही 3 को एक तीरले तीन पार्टीलाई 84सम्म उठ्नै नसक्ने गरी घायल बनाउनुपर्छ। ढकालले रूपन्देही 3 को चुनावमा नेपाली जनताको अनुहारमा आशा र उज्यालोको छर्ने दिन हो भन्दै गएको चुनावमा मतदाताले केही नयाँ अनुहारहरू स्थापित गरिदिएका थिए, जस्तै अब फेरि पालो आएको उल्लेख गरेका छन्। सागरले भने रूपन्देही 3 मा उनी आफू उम्मेद्वार बन्ने नबन्ने भने बताइसकेका छैनन् भनेर भनिएको छ। यो चर्चा अनलाइन खबरमा थियो, बाँकी थप बिस्तारै खुल्दै जाला। पार्टी बैठकमा रामरीको जिकिर, कानुन मन्त्रालयले कुलिङ पिरियडमा हेरफेर गर्यो भनेर दोष जति टिको लाउन जानेका छन् टाइमहरी खतिवड़ाले। अब लएर यो कानुन मन्त्रालयको काम हो भनेर भनेछन्। ल हेर्नुहोस्, जे होस् म दोषी छु भन्दैनन्। झोला घडी हालेका 7 दिनपछि मेरो झोला परे चाहिँ यहीँ मेरो दाँत देखाउनु त मान्छे हुन्। गाह्रो छ, गाह्रो छ। त्यहीँमाथि अलि सत्तारूढ पार्टी धेरै पनि भन्नुहुन्न, आइहाल्छ पुलिस गराए। काङ्ग्रेस बैठकमा रमेश लेखकले भनेछन् एमालेसँग सत्ता सहयात्रा कठिन चाहिँ छैन, सहजै छ भनेर भनेका रहेछन्। त्यो त आफू पद खुसिहाल्छ अन्त जाँदा बित्तिकै, यिनलाई पनि गाह्रो छ। पररी पररी भनेर प्रहरी पनि उच्चारण गर्न जान्दैनन्, गाह्रो छ यिनलाई पनि। रमेश लेखकले एमालेसँग सत्ता सहकार्यमा समस्या नभएको बताएका छन्। सरकार सञ्चालनमा गम्भीर र अप्ठ्यारो अवस्था नरहेको पार्टी बैठकमा उनले बताएका हुन्। नभए त गइहाल्छ पद अर्को पार्टीसँग जाँदा बित्तिकै, अनि लपक्कै पर्नु परेन। असार 23 सम्म शिक्षा ऐन जारी नभए आन्दोलन गर्ने शिक्षक महासङ्घले चेतावनी दिएको रहेछ। विधेयकमा नटुङ्गिएको विषय टुङ्गो लगाउन धेरै समय लाग्दैन, सरकार तयार हुनु पर्यो पराजुलीले भन्छन्। 23 असारसम्म शिक्षा ऐन जारी नभए आन्दोलनमा जाने महासङ्घले चेतावनी दिएको छ। ल फेरि माइतीघरदेखि बानेश्वर सडक अस्तव्यस्त, शिक्षकले सोध्छन् त्यहीँ काठमाडौँमा रक्सी र मासुको व्यापार चाहिँ फस्टाउँछ, अरू जे होस्। हकप्रद सेयरमा नयाँ व्यवस्था गरिँदै रहेछ। हात नउठाउनुहोस्, तपाईँको हात हामी तान्दैनौँ, हात उठाएर फाइदा छैन। हकप्रद सेयरमा नयाँ व्यवस्था गरिँदैछ, लगानीकर्ताले थप लाभ नपाउने। यो चाहिँ हामीले माग्दै आएको कुरो। अझ यसलाई पनि यो अक्सन जानभन्दा त्यो मेरो सेयरमै राखेर आइपिओ जसरी भर्न मिल्ने सिस्टम बनाइदेऊ भनेको गर्न चाहिँ गरेछ, तर अर्को प्रविधि गर्न लागेछ। हकप्रद सेयरमा निष्कासन तथा वितरणमा नयाँ नीतिगत व्यवस्था गरिने भएको छ। धिरपत्र दर्ता तथा निष्कासन नियमावली परिमार्जन तयारी गरिरहेको बोर्डले हकप्रद सेयरलाई को विषयलाई पनि अब परिमार्जन गर्ने भएको हो। हाल हकप्रद सेयर निष्कासन गरिसकेपछि बिक्री नभएको सेयर कम्पनीले पछि बोल कबोल मार्फत जो कोहीलाई सर्वसाधारणलाई मूल्य बढाबढमा बेच्दै आएका थिए, तर त्यसमा नयाँ नीतिगत व्यवस्था गरेपछि हकप्रद सेयर बिक्री नहुने अवस्था अब आउने छैन। विद्यमान सेयरधनीलाई नै बढी भएको सेयर बाँडफाँड गर्नुपर्ने गरी नीतिगत व्यवस्था गर्न लागि हो। हालको नियमावलीले हकप्रद सेयर निष्कासनका क्रममा बिक्री नभएको सेयर बोल कबोल गरी कम्पनीले आम सर्वसाधारणलाई बढी मूल्यमा बेच्न पाउने प्रष्ट व्यवस्था गरेको छ। हकप्रद सेयर बिक्रीको लागि खुल्ला गरिएको अवधिभित्र सम्पूर्ण सेयर बिक्री हुन नसकी बाँकी रहन गएमा बाँकी रहन गएको सेयर सम्बन्धित संस्थाले बाँडफाँड भएको 7 दिनभित्र लिलाम बढाबढका लागि सार्वजनिक सूचना प्रकाशन गर्नुपर्ने विद्यमान व्यवस्थामा उल्लेख छ।
तर यसरी गरी सेयर बिक्री गरेपछि कम्पनीले थप आम्दानी समेत गर्दै आएका थिए। बजार मूल्यकै हाराहारीमा बोल कबोल मूल्य तय हुने गरेको छ। बोल कबोलमा बेचिएको सेयर अङ्कित मूल्यमा प्रति किता 100 भन्दा माथिको सबै रकम आम्दानी कम्पनीको हुने हुन्छ। नयाँ व्यवस्थामा कम्पनीहरूले हकप्रद सेयर बोल कबोलमा बेच्न पाउने अवस्था भने अब बन्ने छैन। हकप्रद सेयर भनेको हकवालाका लागि मात्रै हो, आम सर्वसाधारणका लागि होइन। त्यसैले हकवालालाई मात्रै सेयर दिने गरी नयाँ व्यवस्था गर्न लागि उच्च अधिकारीहरू बताउँछन्। नयाँ व्यवस्थामा कम्पनीका सेयरधनीहरूले आफूलाई हक लाग्ने भन्दा बढी सेयरका लागि पनि आवेदन दिन पाउनेछन्। हकको सेयर पाइसकेपछि सम्पूर्ण रूपमा बिक्री नभएर बाँकी रहेको सेयर पनि समानुपातिक रूपमा 10 किताका दरले बढी माग गर्ने सेयरधनीलाई बाँडफाँड हुने गरी नयाँ व्यवस्था गर्न लागि छ। यदि 50% हकप्रद सेयरका लागि आवेदन खुलेको हो भने सो कम्पनीको सेयरधनीले आफूसँग भएको सेयर सङ्ख्याको 50%कै लागि मात्रै आवेदन दिँदै आएका छन्। यदि 1000 किता होल्ड छ भने 500 किताका लागि मात्रै आवेदन दिन पाउने हालको व्यवस्था हो। तर कतिपय सेयरधनीले हकप्रद सेयरका लागि आवेदनै दिँदैनन्। सूचना तथा जानकारीको अभावका कारण सबै सेयरधनीले आवेदन नदिएपछि पुरै सेयर बिक्री हुँदैन, जुन सेयर पछि कम्पनीले बोल कबोलमा आम सर्वसाधारणलाई बेच्ने गर्छन्। नयाँ व्यवस्थामा भने 50% हकप्रद खुलेको अवस्थामा पनि हकवालाले आफूले होल्ड गरेको सेयरको 50% भन्दा बढी किताका लागि आवेदन दिन पाउनेछन्। हक लाग्ने सेयर बाँडफाँड पुरा भइसकेपछि बिक्री नभएको सेयर बाँकी नभएर बाँकी रहेको सेयर बढी आवेदन दिनेका लागि 10-10 किताका दरले समानुपातिक रूपमा बाँडफाँड हुने गरी नयाँ व्यवस्था हुन लागेको हो। ल, अब यो अक्सनमा म फसेँ भन्ने दिन जाने भयो। अब हामीलाई त्यो इलिजिबल किताभन्दा पनि बढी किता भर्न पाइने भयो। अब पाइए राम्रो भयो, नपाइए चाम्रो। अब समानुपातिक रूपमा बाँडेपछि त झनै राम्रो भयो। अब यस्तो छ टप 10 ब्रोकर। अब हिजोको कारोबारतिर लाग्यौँ है। अब कति जति कनाउनु के छ कसो छ हेरिहालौँ। टप 10 ब्रोकर 58 नासा बाघले किनेपछि स्याल जति बाघ छन्, झन्डै 50को खरिदमा 37को बिक्री। बाघ छिरेपछि के हुन्छ देखिहालियो। अब भिजन 34 27को खरिदमा 28को बिक्री छ, थोरै बढी बिक्री बढी छ, ब्याज निकाल्न परेको छ, गाह्रो छ। तापनि सुमेरु 39 24को खरिदमा 23को बिक्री लगभग बराबरै जस्तो देखिन्छ। शनि 42 20को खरिदमा 25को बिक्री छ, यता पनि ब्याज निकालेछन्। इम्पेरियल 45 21को खरिदमा 23को बिक्री, ढलानले पनि ब्याज निकाले। श्रीहरि 56 झन्डै 20को खरिदमा 20कै बिक्री बराबर देखिन्छ। अनलाइन 49को 21को आसपास खरिदमा 20 आसपासको बिक्री छ, बराबरै जस्तो देखिन्छ। त्रिशक्ति 48 18को खरिदमा 18को बिक्री, डाइनामिक 44 19 चान्चुन 20को खरिदमा 16को बिक्री, क्यापिटल म्याक्स 16को खरिदमा 17को बिक्री, अलिअलि ब्याज निकाले जस्तो देखियो। अलिअलि ट्रेडरले थोरै प्रफिट बुक गरेका हुन् कि जस्तो देखिन्छ। तर बाघले चाहिँ हिजो खाएको छ, बाघले खाएपछि बाख्राती बा। ल, अब यसपछि जाउँ हिजोको कारोबार। 3 दिनदेखि लगातार बजार सेयर बजार बढो भन्ने समाचार हो। आइतबार 26 र सोमबार 9 अङ्कले बढेको बजार त्यस वृद्धिपछि मङ्गलबार पछि 2660 कायम भएको छ। मङ्गलबार परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 38 करोड कारोबार भएकोमा हिजो 7 अर्ब 3 करोड कारोबार भएको छ। 217 कम्पनीको मूल्य बढेको छ, 31को घटेको छ। अधिकांश सूचकहरू बढेका छन्। लगानी समूह सबैभन्दा धेरै 2.38%ले बढेको छ भनेर हिजो लगानी र विकास ब्याङ्क समूहमा थोरै पैसा पनि बढिआएको र हाइड्रो पावर सेक्टर पनि बिस्तारै उठ्दै गरेको यो समाचारको खबर थियो। अनलाइन खबर लागि आजलाई यति नै। अब विशाला अक्सन बजार बन्द गर्ने गरी धितो बजार बोर्डलाई सुझाव, टाठाबाटाको धन्दा अब बन्द हुँदै भनेर भनिएको छ। अब के हो यो अक्सन बजार भनेको, आफै हेर्नु होला कताको हो के हो, त्यही सायद त्यही होला राइट सेयरको चक्कर। अक्सन बजार अब बन्द हुँदै। बिमा कम्पनी विरुद्ध प्राधिकरणको एक्सन, रु 20 लाखसम्म जरिवाना भराउने चेतावनी भनेर यो समाचार 20 सालमा आएको छ। र प्राधिकरणले विभिन्न निर्देशन मापदण्ड पालन नगरेको तथा गलत तथ्याङ्क पेश गरेको भन्दै बीमकहरूलाई चेतावनी दिएको छ। यदि अब फेरि पनि गऱ्यो भने तिमीहरूलाई झ्याम्मै 20 लाखसम्म जरिवाना ठोक्छु भनेर सर्वोच्चले भनेछन्। त्यो ठोक्नुभन्दा पहिला उता सर्वोच्चले ठोक्ला। बोलिङ्गरको मध्य ब्यान्डबाट पनि माथि लागेको नेप्से म्याग्दीमा बुलिस क्रसओभर बन्दै भनेर लगातार भोल्युम पनि कारोबार रकम पनि बढ्दै गइरहेको र एमएसिडीमा यो बुलिस क्रसओभर पनि भएर छ र मध्य ब्यान्डबाट बोलिङ्गर ब्यान्डको मध्य ब्यान्डबाट बजार पनि 12 बजु क्यान्डल बनाएर माथि गएको यिनै नै चर्चा छन् सेयर बजारमा। अब बढ्यो भने माथि जान्छ, घट्यो भने तल, यो त टेक्निकलले भन्ने नै हो। यो सँगै आजको लागि 20 सालका सामग्री पनि यति नै। ल अब हामी कहाँ जाउँ भन्दाखेरि नेपाली पैसातिर लागौँ। नेपाली पैसाको खबर, युनाइटेड अजोड इन्सुरेन्सको आज लाभांश सुरक्षित गर्ने अन्तिम दिन। ल अजोडको लगानीकर्ता हुनुहुन्छ भने 10% खान मन छ भने आज चाहिँ कायम रहनु पर्यो, बेच्नु भएन। यदि खातामा सेयर छ भने अलिअलि किन्दा पनि फरक पर्दैन।
एकदम अन्डर भ्यालुमा आछ भनेर सबैजना भन्नुहुन्छ। युनाइटेड अजोड इन्सुरेन्सको लाभांश सुनिश्चित गर्ने आज असार 18 गते अन्तिम दिन हो। यस कम्पनीले लाभांश र सभा प्रयोजनको लागि असार 19 गते बुक क्लोज गर्ने भएको छ। यसर्थ सभामा भाग लिन असार 18 गतेसम्म सेयर धनी कायम रहनुपर्नेछ। गत वर्षको नाफाबाट यस कम्पनीले 10% बोनस सेयर र कर प्रयोजनको लागि 0.53% नगद लाभांश वितरण गर्दैछ। साथै उक्त लाभांश पारित गर्ने यस कम्पनीले असार 30 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा Amrapali banquet catering and event प्राली भाटभटेनी काठमाडौँमा बिहान 10:30 बजे सुरु हुनेछ। सभामा कम्पनीको आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान तथा नगद प्रवाहका विषयमा पनि छलफल हुने, आर्थिक वर्ष 81-82 का लागि लेखापरीक्षक नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा छ भनेर भनिएको छ। लु, अजोडको साधारण सभा पनि तोकियो। बुक क्लोज भोलिको दिन हो। आजसम्म कायम सेयरधनीले सभामा भाग लिन र 10% डिभिडेन्ड खान पाउँछन्। योपालि एक वर्षभित्र दुई पटक डिभिडेन्ड खान पाइलाग्छ यो कम्पनीको। अब विकास हाइड्रो पावर लिमिटेडले असार 18 गते बुधबारदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन बिक्री खुल्ला गर्ने गरेको छ भनिएको छ। लु, अब खाता 1000 रुपियाँ राखेर आइपिओ भरमा आजबाट। हकप्रद सेयरको लहर आइरहेको छ। 3 कम्पनीले हकप्रद सेयर बिक्री गरिरहेका छन् भने अरू 3 कम्पनी थप बिक्री गर्ने तयारीमा छन्। ल, कुन कुन छन् भनेर हेर्नुहुन्छ भने मेरो सेयर खोलेर हेर्नु होला, त्यहाँ लाइन लागेको छ भन्ने कुरो यो नेपाली पैसा लागेको छ, लेखेको छ। अब लागौँ नेपाली पैसा यति नै सकेर सेतोपाटीतिर। गठबन्धनमा धेरै विकल्प छैनन्, पार्टीका नेताहरूमा सुशासन अनुशासन चाहिँ भएन भनेर प्रकाश शरण महतले भन्नुभएको छ। लु, उहाँले चाहिँ कतिको पालना गर्नुभएको छ। थाइल्यान्डकी प्रधानमन्त्री पोटोङटाङ सिनावात्रा निलम्बित भएर चाहिँ यो बङ्गलादेशी एकजना नेतालाई काका भनेछिन्। काका भने न्युमा जागिर गएछ, बडो गाह्रो। नेपालमा चाहिँ यहाँ तथानाम भन्दा पनि पुरै प्रधानमन्त्री पदमा बसिरहन्छन्, अरूको देशमा यस्तो छ ल हेर्नुहोस्। करेक्सन पछि उकालो लाग्न थाले बजार, नेप्से सूचकमा लगातार तेस्रो दिन पनि वृद्धि। हिजोको कारोबार पछिको समाचारहरू सबैतिर छन्। राष्ट्र ब्याङ्कले तयार पारे सम्पत्ति व्यवस्थापन कम्पनीको सम्बन्धी मस्यौदा भनेर विजयराज खनालले यो सेतो पार्टीमा लेख्नु भएको छ, यो पनि त्यतै छ। अहिले पार्टीको नीति र विधि बनाउन हामी सबैजना लागौँ, नेतृत्व त महाधिवेशनले छान्छ नि भनेर शङ्कर पोखरेलले भन्नुभएको छ। म झोले हुँ भनेर भन्नुभएको छ। कुलिङ पिरियडमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनमै गडबडी भएको छ भनेर यो कुलिङ पिरियडमा बेइमानी भन्ने शीर्षकको रातो पार्टीको समाचार मधुसूदन भट्टराईले लेख्नुभएको हो। यस्तै छ ताल, अब के गर्ने, गाह्रो छ। अब जाउँ अर्को खबरतिर। विकास हाइड्रो पावरको आइपिओ आजबाट खरिद गर्न सकिने, बुझौँ कस्तो छ कम्पनी भन्दा 10वटा कि त 1000 रुपियाँ हाल्न केही बुझ्नु परेन, पऱ्यो भने राम्रो। युनाइटेड इदी मर्दीको बोनस सेयर नेप्सेमा सूचीकरण भएर छ, हिजो थाहा पनि पाउनु होला, 4% हाराहारी छ यो बोनस सेयर सूचीकरण भएको हो भन्ने कुरो आयो। अब कारोबार दैनिकतिर लागौँ। 3 महिनाका लागि इङ्ला नाका खुल्ला भएर छ। यो नेपाल र चीनको बिचको नाका, चीनको स्वशासित क्षेत्र सिजाङ आवजावत गर्ने उत्तरी गोर्खाको चुमनुम्ब्री गाउँपालिका 7 छेकमपारको इङ्ला नाका खुल्ला भएको हो भनिएको छ। र चीन र नेपालको आवजावत सहज हुने भयो 3 महिनाका लागि। विकास साझेदारहरूलाई औपचारिक च्यानलबाट आउन आग्रह गरिएको रहेछ। यो केपी ओली पुगेर संयुक्त राष्ट्र सङ्घीय विकासलाई वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा अब औपचारिक च्यानलबाट आऊ भनिएको रहेछ। अब हामीलाई यहाँ भएको पैसा सबै ऋण तिर्दै ठिक भयो भनेको छ, रोएको छ। नेपाललाई चाहिँ मैले गरेँ भनेको छ, विदेशमा गएर रोएको छ। जालसाजीको नाम हो टाइमहरी खतिवडा, यो लेख्ने काम गरेको छ नयाँ पत्रिका दैनिकले। जालसाजीले कटघरामा छन् रामहरी खतिवडा भनेर लेखिएको छ। ठुलो कुरो गर्ने, अरूलाई सिकाउने, आफू चाहिँ जालसाजी गर्ने, जालसाजीको कटघरामा रामहरी भनेर कमलराज भट्ट र सुभाष भट्टले लेखेको यो नयाँ पत्रिकाको लेख छ। यिनका चोरीफुरी पनि सकिए। अब जालसाजी भनेर पत्रिकाले टिको लगाइदिएको। ओलीको नेतृत्वमा शासकीय सुधार आयोगमा काङ्ग्रेसका खड्का र एमालेका बादल सदस्य नियुक्त भएर छन्। लु बल्ल सदस्य नियुक्त भएको छन्, जागिर जाने बेलामा गाह्रो छ। स्वचालित प्रणालीमा मूल्य चलाउने आयल निगमले गह्रो मनपरी ग्यासको मूल्य प्रति सिलिन्डर 51 रुपियाँले घटेर आए पनि निगमले मूल्य घटाएन, न त त्यो सार्वजनिक नै गर्यो। घाटा देखाएर ग्यासको मूल्य नघटाउने निगमले को मासिक नाफा 1 अर्बभन्दा बढी छ भनेर चर्चा गरिएको छ नयाँ पत्रिका दैनिकमा। अब जाउँ नागरिक दैनिकतिर। प्रधानमन्त्रीको चिन्ता, धनी राष्ट्रले सहयोग घटाएर ऋण चाहिँ बढाए भनेर मगन्तेको पारा देखाएको छ। बुढेसकालमा पनि ताल यस्तो छ, खालि मागेको छ, बसेको छ, देशमा उत्पादन गर्नु छैन ले भनेर हात थापेको छ, थुक्क भेजेत यस्तो ताल छ। बजेटले नदेखेका 72 जिल्ला, अहिलेको सरकारले ल्याएको बजेटमा 5वटा जिल्ला मात्रै परेका छन्, त्यो पनि अर्थमन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीका जिल्लाहरू हुन् भनिएको छ भने बाँकी रहेका 72 जिल्ला चाहिँ यो बजेटले देखेन भनिएको छ। ती नेपाली नागरिक के ती 5वटा जिल्लाका मात्रै हुन्? मुगु, मुस्ताङ, मधेस पहाडका गरी 72 जिल्लाका मान्छेहरू चाहिँ नेपाली नागरिक होइनन् भनेर प्रश्न चिन्ह गरिएको छ। तिनै झापा, डडेलधुरा, गोर्खा, चितवन, अनि त्यसपछि गएर त्यही बुटोल, यो रूपन्देही, यस्तै यस्तै जिल्लाहरू मात्रै जिल्ला भए, अरू त नेपालका जिल्ला भएनन् भनेर संसदमा चलेको जुहारी यथा अन्नपूर्ण पोस्टले पनि लेखेको छ। युनाइटेड अजोड इन्सुरेन्सको आज लाभ सुरक्षित गर्ने अन्तिम दिन त मैले अघि पनि भनेको छु, बिजनेस पानामा पनि रहेछ। पुँजी नपुगेका सेयर ब्रोकरहरूलाई समय थपको सुविधा, मार्जिन कारोबारको बाटो पनि अब खुलाउने तयारी हुँदैछ भन्ने कुरा आएको रहेछ। यो बिच पार्टीले लेखेको छ। ल यति भयो भने पनि एक हिसाबले बुम बुम नै होला। आँखा चिम्लिएको राज्य चाहेको भए हिजै टार्न सकिन्थ्यो आजको सङ्कट, जुन सङ्कट अहिले आइरहेको छ, यदि यो राज्यले चाहेको भए हिजै यो सङ्कट टार्न सक्थ्यो भनेर भन्नुभएको छ। विजय पराजुलीको लेख हो, क्लिक मान्नुमा भएको। कर्जा लिने र दिने ऋणी बीचको सम्झौता हो, रेटिङ को जोखिम कति छ भनेर रेटिङले भनिदिने मात्रै हो भनेर भन्नुभएको छ। भन्ने व्यक्तिको नाम चाहिँ के हो भने वर्षा श्रेष्ठ, बिजनेस हेड इक्रा नेपालको उहाँ हुनुहुँदो रहेछ। हामीले त अवस्था बताइदिने मात्रै हो, ऋण दिने र नदिने भनेको सम्बन्धित ऋणी र ब्याङ्कहरूको मात्रै हो भनेर भन्नुभएको छ। आफ्नै हात जगन्नाथ यो चर्चा चलेको छ हिजो आज मुख्यमन्त्री कार्कीको गाउँमा हरेक वर्ष राज्यकोषबाट करोडौँ पोखिने पोखरी भनिएको छ। विराटनगरको पूर्वको हो। आफ्नो हात जगन्नाथ भन्ने नेपाली उखान कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको नाममा ठ्याक्कै मेल खाएको छ। उही उखान उही शैलीमा उनले आफ्नो गृहनगर झापाको गौरादहमा रहेको एउटा पोखरी संरक्षणका नाममा हरेक वर्ष राज्यकोषको करोडौँ रुपियाँ खर्च गर्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र समेत पर्ने झापा 5 मा रहेको खाल्डो संरक्षणका लागि त्यो नाममा सरकारले अहिलेसम्म 7 करोड रुपियाँ खनाइसकेको छ। यति ठुलो रकम खर्च गरे पनि त्यसको अहिलेसम्म औचित्य भने पुष्टि हुन सकेको छैन। ल हेर्नुहोस्, जे गर्छ झापालीले गर्छ। अब पुनर्बिमा व्यवस्थामा व्यापक सुधारको माग निर्जीवन बीमा सङ्घले गर्यो प्राधिकरणको ध्यानाकर्षण। यो विषयमा यो नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लको फोटोसहित खबर बीमा पोस्टमा लेखिएको छ। सीमित कार्य गर्ने ब्रोकरले मार्जिन सेवा पाउने नियम संशोधन हुँदैछ। पुँजी बढाउने समय पनि अब 9 महिना थप भनेर ब्रोकरहरूलाई पनि 9 महिनालाई आइसन्चो बनाएछ। यो खबर मेरो लगानीमा पनि छ। प्राविधिक विश्लेषणको दृष्टिकोणबाट बजार हेर्दा कस्तो छ भनेर एकजना नयाँ विज्ञ आउनुभएको छ टेक्निकल। बजार बढ्न पाएन, आइहाल्छन् लाइन लाएर, अब त घट्यो भने लड्डु बाँड्ने हो नि है गर्दै आउँछन् डाम्नाहरू। यिनको नाम चाहिँ के रहेछ भनेर म खोज्दैछु। बजार साइडमा छ, नाफा देखाउनु। योगेश दारुका, को हो यो योगेश दारुका? प्राविधिक विश्लेषण गरेर लगानी गर्नेले अनुशासनमा रहनुपर्ने प्राविधिक विशेषज्ञ योगेश दारुकाले बताएका छन्। लु दारुका को हुन्? ल जिन्दगी पहिलोचोटि नाम सुने, थर पनि दारुका रहेछ। कस्तो थर हो यो? हाम्रो त दारु भने त अर्कै बुझिन्छ। दारु, भारू र दारुका के हो कुरो मिल्छ मिल्दैन हेर्नु होला। नेपाली संस्करणमा सार्क ट्याङ्क बिजनेस रियालिटी सुरु भएर छ। युवा उद्यमीका लागि यो सहयोगी बनेको छ। यो अमन गुप्ता पनि नेपाल आएका रहेछन्, भारतीय सार्क ट्याङ्क ट्याङ्की आएछन् भन्दा पनि फरक पर्दैन, हाम्रो पनि ट्याङ्की हुनुहुन्छ हेर्नुहोस्, सार्क ट्याङ्की। कुलिङ पिरियड सम्बन्धी व्यवस्था हटाइनु संसदको अपमान हो भनेर शिवाकोटी, यी अजय बाबु शिवाकोटी, यी पनि कम्ता विवादित व्यक्ति त होइनन्, तैपनि लेख लेखेछन्। यो मेरो लगानीमा छ यिनको कुरो। जहाज किन्ने क्षमता नभएपछि दुईवटा न्यारोबडी जहाज भाडामा लिँदैछ निगम, सँगै खुलेका, अझ पछाडि खुलेको यो बुद्ध एयरको अहिले समाचार छ, एकछिनपछि म पढ्छु। त्यस्तो अवस्था हुँदा नेपाल एयरलाइन्सको हालत यस्तो छ, ठिक्क बेजेतीहरूले खाएरै सके, भाडामा किन्दैछ यता। अब राँगा भैँसीको सङ्ख्यामा अविश्वसनीय घटबडको तथ्याङ्क आएको रहेछ नेपालको। के भन्छन् त सरकार होला, के भन्छन्, सब मोमो खाएर सके। प्राइस वारको मारले चिनको इभी उद्योग सङ्कटमा धकेलिँदै रहेछ। कसले सस्तो बेच्ने, कट अफ प्राइस, प्राइसमा कट अफ मूल्य आएपछि जिब्रो थोटकट कम्पिटिसन भएपछि हालत यस्तै हुने हो, गाह्रो। गभर्नर डाक्टर पौडेल स्विजरल्यान्डमा छन्, डेपुटी गभर्नर ढुङ्गाना बङ्गलादेशमा छन्, राष्ट्र ब्याङ्क अहिले सुनसान छ। हिजो आयो भन्छ त कुन पत्रिकाले। बुद्ध एयरको वार्षिक आम्दानी 13 अर्ब नाग्यो, पुराना विमानको आयु पुग्दा नयाँ विमान थप्नु पर्ने दबाब चाहिँ बुद्ध एयरलाई छ। ल हेर्नुहोस्, अब बुद्ध एयरको वार्षिक आम्दानी 13 अर्ब पुग्दा नेपाल एयरलाइन्स चाहिँ जहाजको भाडामा खोज्दैछ, ठिक्क बेजेती। अझ यस्ता महाप्रबन्धक भनेर पदमा बस्छन्। के गर्ने, यो कानुन, यो संस्कार, यो गणतन्त्र सब त्यस्तै छ। बहुमत सञ्चालक नआएपछि बस्नै सकेन द्वितीय बोर्ड बैठक। ल यो सन्तोष नारायणलाई नि गाह्रो पारेका छन्, गन्धन कोही। अब देश संसारले के गर्छ त्योभन्दा अगाडि म्युजिक बजाउँ है त। कुलिङ पिरियडमा भएको जालझेल छानबिन गर्न सभामुख पनि अनिच्छुक छन्। सब मिलेका हुन्, सब झोले हुन्, मिलिहाल्छन्, गाह्रो छ।
विचलनकारी बजेटको साइड इफेक्ट देखिएको छ अहिले भनिएको छ। अनिवार्य दायित्वमा धमाधम थप निकासा हुँदैछ भनिएको छ। जुन अनिवार्य दायित्व गर्नु त्यहाँ पैसै नछुटाएको, यस्तो ताल छ हेर्नुहोस्। अघिल्लो वर्षको सरकार, अब यो वर्षको त गाली गर्न बाँकी नै छ। निजामती विधेयकमा षड्यन्त्र भएको प्रचण्डको भनाई, बदमासी गर्नेलाई कारबाही हुनुपर्छ भनेर माग गरेछन्। धन्न समिति गठन भने होइनन्, समिति गठन गरे भने कुन चाहिँ केस मिलाउँछन् यिनले भनेर सोचे भइगयो, ठ्याक्कै जानिन्छ पण्डित बाजे। राजनीतिक अस्थिरताबीच सङ्कटमा फसेको बङ्गलादेशको ब्याङ्किङ क्षेत्र नेपाललाई हुन सक्छ पाठ भनेर यो कुरा बिजमाण्डुमा आएको रहेछ। ल बङ्गलादेशमा जे अवस्था भएको थियो त्यसबाट नेपालले पाठ सिक्न सक्छ भनेर अङ्गदीप नेउपाने सहायक निर्देशक नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कका क्याडरहरू गतिला हुन्न, कोही ती मान्छे उच्च पदमा पुग्यो भने तिनले कस्नु कस्छन्। टाई लागा किन लाउँदो रहेछन् भनेको त जनताको घाँटी सुर्काउनु रहेछ। हेर्नुहोस्, आफ्नो चाहिँ ठिक्क मिलाउने, जनताको घाँटी सुर्किने, यी राष्ट्र ब्याङ्कका क्याडरहरूको काम छैन। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी र 5 जलविद्युत कम्पनी बीच ग्रिड कनेक्सन समझदारी पत्रमा हस्ताक्षर भएर छ। लगानी न्युजको समाचार हो। 4 हिमतालको सतह घटाउन करिब 5 अर्ब अनुदान आएको रहेछ। यो खबर पनि लगानी न्युजतिरै छ। त्यतिबेला बोर्डका सञ्चालकहरू व्यस्त भएछन्, बस्न सकेन बोर्ड बैठक भनिएको छ। बतास ट्याकर्स कम्पनी 9 महिनामा गर्यो 44 करोडको क्या व्यापार भनेर। यो कुन चाहिँ बतास हो? एउटा बतास त उहाँ फाइनेन्समा लागेर त्यही बतासले उडाएछ। गाह्रो छ हेर्नुहोस्, गाह्रो छ, के हेर्ने, नाम बतास भयो, काम पनि बतासले उडायो, उडायो बतासको पैसा फाइनेन्सले भनेर भन्नुपर्ने अवस्था भएको छ। आरपिजिसिएल र 607 मेगावाटको 5 जलविद्युत आयोजना प्रवर्धक बीच विद्युत जडान सहमतिमा हस्ताक्षर भएर छ। यो memorandum of understanding signing ceremony भएर छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड र हाइट के हो यो टोपीले छेकियो, टाउको टोपीले ऊर्जा मन्त्रीको टाउकोले छोपिएछ नाम। लमजुङका 17 आयोजनाहरू पूर्ण क्षमतामा विद्युत उत्पादन भएछन्। ल यस्तो पढ्दा पनि कोही कोही कम्पनीको सेयर बोक्दाखेरि गाह्रो रहेछ। विद्युत उत्पादन धेरै हुँदा नि मेरो तेरो लिन्न नि भनिदियो भने हेर हेरी। चितवनका 2500 विपन्न परिवारलाई निःशुल्क मिटर बक्स वितरण गरिएको रहेछ। यो खबर पनि ऊर्जा खबरतिरै छ। के छ कान्तिपुर आज आछ भने कान्तिपुर पढौँ, नभयो ल आइपुगेछ कान्तिपुर दैनिकतिर लगाउँ। कुलिङ अफ पिरियड, जिम्मा लिने आँट कसैको छैन, छानबिन गर्ने छाँट कसैको छैन, सच्याउने त नियतै छैन। कान्तिपुरले बक्स बनाएर यो दिलेन्द्र प्रसाद बडु, रामहरि घडी खतिवडा अनि त्यसो देवराज घिमिरे, यी तीनजना व्यक्तिको नाम र फोटोसहित यिनीहरूले के भने भन्ने कुरो राखेको छ। कान्तिपुरले बक्स न्युज बनाएर बेजेत, यस्तो बेजेत हुँदा पनि नाक लुकाएर हिँड्दैनन्, नाक देखाएर हिँड्छन्, अझ ठुलो कुराहरू छन्। देशभर एसी नतिजा सुधार हुँदा मध्य प्रदेशमा 72% चाहिँ नन ग्रेडेड छन्। ल हेर्नु, त्यहाँ चाहिँ सजिलो क्वेसन पठाएनछन् कि एमालेका शिक्षक रहेनछन् भनेर भन्दा फरक पर्दैन। योपालि उत्पाद गरेका छन् एमालेका शिक्षकले भनेर भन्दा बिस्तारै पछि खुल्ला। अहिलेलाई यति भनौँ, यी क्वेसन पेपर निकाल्ने बेलामै 62% विद्यार्थी पास गर्नुपर्छ भनेर पठाएपछि त हे हरि भन्नुपर्छ मात्रै। कर्णालीका भान्सामा महाराष्ट्रको आलु, कानपुरको साग। अहिले मुस्ताङको आलु भन्दै थियौँ, यहाँ त महाराष्ट्रको आलु आएछ। त्यसैलाई नेपालीले मुस्ताङ आलु भनेर खान्छन् प्लेटमा हालेर। ल हेर्नुहोस्, टिमुर र जिरा धुलो छर्केसी। संवैधानिक आयोगका 52 पदाधिकारी नियुक्तिबारे फैसला आज हुँदै रहेछ। ल ओहो, ओली स्विजरल्यान्ड हुँदाखेरि जान्छ क्या पद। 70 माघ 2070 माघ 21मा नियुक्त भएका को को थिए भन्दा अख्तियारको प्रेम राई, आयुक्त किशोर कुमार सिलवाल, जयबहादुर चन्द रहेछन्। निर्वाचन आयोगमा रामप्रसाद भण्डारी र जानकी तुलाधर, मानवाधिकार आयोगमा तपबहादुर मगर, सूर्यप्रसाद शर्मा ढुङ्गेल, मिहरी ठाकुर, मनोज दवाडी, लिली थापा लगायत थुप्रै छन् हौ मान्छे। यो सबैको फैसला आज हुन लागेछ। फेरि आज पनि सपना मल्ल प्रधान गुवा गुवा रोएर बा ढल्छन् भनेर फेरि एक महिनाको समय चाहियो भनेर माग्ने त होला नि। गठबन्धनको औचित्यमाथि काङ्ग्रेस बैठकमा प्रश्नै प्रश्न उठेका छन्। गृहमन्त्री भन्छन् अहिले सहजै छ। कान्तिपुरका समाचारहरू हुन् भित्री पृष्ठमा। यसपछि अझै भित्र जाउँ, ऋणले जन्माएको अर्थतन्त्रको दुष्चक्र, यो चाहिँ पढ्नै पर्ने लेख हो। यदि यो अर्थतन्त्र विषयमा बुझ्न चाहनुहुन्छ भने विश्वम्भर प्याकुरेलको लेख छ, ऋणले जन्माएको अर्थतन्त्रको दुष्चक्र भन्ने विषयमा उहाँले लेख लेख्नु भएको छ। मलको अभावको सनातनी समस्या भनेर सम्पादकीय पनि छ कान्तिपुरको भित्री पृष्ठमा। सभापति नाम मात्रका हुन्, यी जवाफदेही बन्नु पर्दैन भनेर सम्पादकलाई चिठी आएको छ। अनि कार्टुन छ, अबिनले लेखेको जस्तो लाग्छ, यो अबिनको कार्टुन हो। यो पत्रिकामा कुलिङ पिरियड भनेर लेखिएको छ। एकजना व्यक्तिले हातमा लिँदैछन्, अर्को व्यक्तिले न्युरी परेर हेर्दैछन्। ती पत्रिका हातमा लिने व्यक्ति भन्दैछन्, खै पटक पटक छलफल गरेर टुङ्ग्याएको भन्थे, त्यही छलफलको फल पो रहेछ त यस्तो भनेर भनिएको छ। यो कान्तिपुरको कार्टुन हो। एआई मालिक की सेवक भनेर यो ढाकाराम भण्डारीको लेख पनि छ। युग योगमाया भनेर चित्रलेखा सिलवालको लेख पनि रहेछ। यस्तै यस्तै कुराहरूले कान्तिपुर दैनिक भरिएको छ। अब समाचार पत्रतिर लागौँ। कोका कोलालाई पोस्न कसकसले मार्यो तर भन्ने शीर्षकमा बक्स न्युज समाचार पत्र दैनिकमा छ। सर्वोच्चका न्यायाधीश सिफारिसमा पोखरेल विरुद्ध दुईवटा उजुरी, आफै बाहिरिन सांसदहरूको सुझाव भनेर यो पनि समाचार पत्र दैनिकले समाचार बनाएको छ। कुलिङ अफ पिरियड पुरै पत्रिकाहरूतिर छ। बरु मर्न तयार छौँ, एक चिम्टी बालुवा छुन दिन्नौ भनेर यो चोभार गल्छीबाट गेग्रान र पोहोर हटाउने योजना विरुद्ध सम्पदा प्रेमीहरूको कुराहरू आएको छ। एकदम चर्चित छ यो। हिजो बालुवा र गुजारा चलाउँदैछन् बेलवासीका मान्छेहरू भनेर मुगुको समाचार पनि आएको रहेछ। यस्तै कुराहरूले समाचार भरिएको छ। झमझम बर्खे झरीमा हली भन्ने शीर्षकमा कला शैलीका समाचारहरू पनि छन्। यस्तै शीर्षकको समाचारपछि एसीले जगाएको आशा भनेर नगेन्द्रराज कणेलले लेख्नु भएको छ लेख। हल्लै हल्लाको पछाडि दौडिने मूर्खता नगरौँ भनेर सम्पादकीय पनि आएको रहेछ। यिनै यिनै पत्रिकाका पढिसकेपछि अब लाग्यो राष्ट्र ब्याङ्कका डेटाहरूतर्फ। हिजो हामीले 26 तारिकसम्म डेटा हेरेका थियौँ। आज 27 र 28 को प्रकाशन भएर छ। आज 2 तारिक हो। अब पुरानै भए पनि पढौँ। टोटल डिपोजिट 7058 बढेको छ, हिजो 53 थियो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6317 छ, यो पनि बढेकै हो। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 741 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5576 छ, यता पनि बढेकै छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो 4956 छ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 620 छ। सिडी रेसियो 77.91, सिडी रेसियो क्रमशः घटिरहेको छ भने अन्तर्गत ब्याजदर पनि घटेर 2.91 मा आएछ। यो 3 त राख्नै पर्ने राष्ट्र ब्याङ्कको नियम छ, त्यो पनि 3 भन्दा पनि तल 2.91 मा आइपुगेछ। अब आजको प्रसङ्गतिर लागौँ। आजको प्रेरक प्रसङ्गको शीर्षक छ दुध कि पानी भन्ने शीर्षकमा। गाउँपालिकाका अध्यक्षले ज्येष्ठ नागरिक दिवसमा गाउँका सबै वृद्ध वृद्धाहरूलाई विशेष सम्मानका साथ खीर खुवाउने निर्णय गरेछन्। त्यसका लागि उनले गाउँलेको भेला आयोजना गराए। भेलामा उनले भने, ज्येष्ठ नागरिक हाम्रा आदर्श हुन्, उनीहरूको सम्मान गर्नु हामी सबैको कर्तव्य हो। त्यसैले भोलिको ज्येष्ठ नागरिक दिवस भव्य रूपमा मनाउने हामीले निर्णय गरेका छौँ। त्यस क्रममा यो गाउँपालिकाभित्र 60 वर्ष उमेर पुगेका सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई खीर खुवाउने कार्यक्रम तय भएको छ। यस कार्यक्रममा यहाँहरूको पनि आफ्नो तर्फबाट सक्दो सहयोग पुर्याउनु हुनेछ भन्ने विश्वास छ भनेर भनेछन्। तपाईँहरू सबैले गाउँपालिकाका कार्यालयहरू बाहिर आएर राखिएको कालो ट्याङ्कीमा एक एक लिटर दुध ल्याएर खनाइदिनु होला। भेलामा उपस्थित कसैले करतल ध्वनिले प्रस्तावको समर्थन गरे। भोलि बिहान एक एक लिटर दुध ल्याइदिने बाचासहित सबैजना घर फर्किए। भोलिपल्ट बिहान अँध्यारोमा सबै गाउँलेले पालै पालो एक एक लिटर दुध ल्याएर तोकिएको ट्याङ्कीमा खनाएका थिए। उज्यालो भएपछि अध्यक्ष लगायतका पदाधिकारीहरू पनि आइपुगे। दुध कति भएछ, पुग्यो भयो कि भएन भनेर ट्याङ्कीमा हेर्दा त सबै छक्क परेछन्, किनकि त्यहाँ दुधको साटो पानी मात्रै थियो। वास्तवमा अरू सबैले दुध हालेको ट्याङ्कीमा म एउटाले पानी हाल्दैमा के फरक पर्छ र भनेर सबै गाउँलेले त्यही अँध्यारोमा दुधको साटो पानी खनाइदिएका थिए, जसले गर्दा ट्याङ्की पानीले भरिएको थियो। हामी पनि हरेक काममा म एउटाले गर्दैमा के फरक पर्छ र भन्ने सोच्छौँ। यथार्थमा सबैले यस्तै सोच्ने हो भने धेरै ठुलो फरक पर्छ भनेर यो दुध र पानी भन्ने शीर्षकमा आजको प्रेरक प्रसङ्ग थियो। यो ठ्याक्कै यता सेयर बजारका जुवाडेहरूलाई पनि ठ्याक्कै मिल्ने यो प्रसङ्ग। अब लागौँ कविवरको कवितातिर। कविवरको कविता आज भर्खर 22 मिनट अगाडि आइसकेको छ, हिजो बेलुका पढौँ। अब के हुन्छ? अब के हुन्छ? सके छानबिन हुँदैन, नसके छानबिन हुन्छ। छानबिनमा के हुन्छ? छानबिनमा के हुन्छ? ढाकछोप हुन्छ। ढाकछोप भएपछि के हुन्छ? के हिजो जे भयो आज त्यही हुन्छ। ढाकछोप भएपछि अरू के हुनु? ढाकछोपले ठुलालाई छोप्छ, सानालाई थुन्छ भनेर अन्तिममा त्यो टाइपराइटर चलाउने, कम्प्युटर चलाउने अपरेटर, कम्प्युटर अपरेटर लर थुन्ने भन्ने कुरो आउला भन्ने कुराहरू थिए। ऐनमा बाहेक शब्द थाप्ने काम, ऐनमा बाहेक शब्द थप्ने काम हामी कसैको होइन, पक्कै पनि त्यही रवि लामिछानेकै हो होइन भन्ने को? छानबिन सानबिन गर्नु पर्दैन, त्यसमा थप्दिनु उसलाई अरू 5वटा मुद्दा, घुमाउनु उसलाई थप 5वटा अदालत, भनिदिनु आफ्नो पार्टीका न्यायाधीशलाई धरोटीमा नछोड्नु भनेर। अनि सुन त, मध्यरातमा अर्को एउटा कदम पनि चाले हुन्छ। साह्रै टेन्सन दियो हामीलाई यो मान्छे बेचेको मुद्दाले, त्यो मुद्दा पनि उसैको नाममा हाल्दै हुन्छ। अनि थाहा छ तिमीलाई, अनि थाहा छ तिमीलाई हाम्रो उसलाई बलात्कारको मुद्दा लाग्नेछ, उसलाई उल्टो पाल्टो पार्न पनि मिल्छ कि? जाऊ बुझेर आऊ, यो मुद्दा पनि रविकै नाममा सार्न पो मिल्छ कि भनेर यो बाहेक भन्ने शब्द राखेर यो जुन बवन्डर मचाएका छन् यसको दोष पनि रविलाई नै दिएर अब उसकै नाममा मुद्दा ठोक र 5वटा अदालत घुमाऊ भनेर यसरी डाइरेक्ट दिएका छन् कविवरले। यो कविता पनि हामीले पढ्यो। आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए।